Guys, welcome back to Sneaker Vault once again. अनि आजको दिन सुरुवात यस्तै नै भयो। हामी चाहिँ पसल जान लाग्यो खानासाना खाएर। घर चाहिँ कलर गर्न लागेको रहेछ। कलर चाहिँ मैले चुज गरिदिएको छु। अब नभनौँ होला कलर, जे होस् सेम यस्तै गर्ने भन्दै थियो बाबाले। मैले चाहिँ सेम गरेर त के काम लाग्यो, फरक गरौँ भनेको। बिहानदेखि दाइहरूले यो गर्नुभयो। डेन्जर गाह्रो छ यार। बजे चाहिँ हेरिरहेको छ, आम्मा के खिचेको लुक्स हेर नि बजेको, आम्मा 100 इयर्सको बजेको लुक्स। ल लागेको पसलतिर। राइट गाइज, अहिले चाहिँ हामी यहाँ टिवाना आएको। टिवाना चाहिँ हाम्रो बहिनीको टिवानामा यस्तो छ है। यहाँ चाहिँ आजभोलि फास्टफुड सास्टफुड पनि पाउँछ धेरै पछि है। त्यही हो गाइज, भ्लग बनाउन पाएको छैन किन भन्दा हल्का पसलमा कामहरूले बिजी पनि भयो। अनि अब त्यस्तै नै भयो। अब सक्दो म रेगुलर दिने ट्राई गर्छु। हाई केटाहरू, ओए आयो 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 आयो। त्यही नै हो, अब खासै बनाउनै टाइमै पाउन, अरू कुराहरूमा बिजी हुन्छ गाइज। अब हजुरले यस्तो माया गरिदिनु भएको छ, फेरि पनि मैले टाइम दिनै सकेको छैन, सो सरी। अहिले चाहिँ हामी यहाँ घाम के अरे आगो तापेर एकछिन चिया खाएर गइहाल्छौँ। यहाँ हल्का आउन पनि कामै परेर हो है। अनि के भयो भने भेटौँला गाइज है। आज अब हाम्रो भाइहरू पनि फुटसल खेल्न गएको थियो एमेच्योर। फर्स्ट गेम मिकी एफसीसँग परेर रहेछ, 2-0 हाल्यो। अहिले ट्याक्क म भर्खरै आएको पसलमा, आज स्याटरडे होइन। अब हेर्न जाने अहिले सेकेन्ड म्याच भयो भने हेर्न जाने भन्थ्यो। त्यही हो, अब दुई तिनजना भाइहरू नआएछ, अनि त्यसले गर्दा अब नयाँ टिम, फुल नयाँ टिम हुनाले गर्दा अनि यहाँ टक्क आएको। यहाँ अनबक्सिङ गर्ने भनेको केटाहरूले पहिले अनबक्सिङ गरिदिइसकेको रहेछ यार। मैले चाहिँ यो उसबाट मगाएको थिएँ रगहरू, एउटा चाहिँ यो छ। यो कुन जुत्ता हो गाइज? यो चाहिँ हो हाम्रो Air Jordan 1 Chicago off white भन्ने है। नाम पनि कति ठुल्ठुलो हुन्छ। अनि एउटा चाहिँ यो मगाएको थियो chunky donkey, SB dunk chunky donkey भन्ने। अनि अर्को चाहिँ यो हो काउसको। यो चाहिँ खासमा मैले अर्को चुज गरेको थिएँ, तर त्यो भ्याएर रहेछ लास्टमा। यो पनि राम्रो रहेछ, तर ठिकै छ। बेबको कोल्याब भएको होइन। अब के गर्ने नपाएपछि यो चाहिँ कहाँ राख्ने हो भनेर सोच्दैछु म। अनि यो चाहिँ यहाँ राख्नु मन थियो गाइज, टक्कै यहाँनिर फोटो खिच्ने बेला पनि टक्क आउँछ। कस्तो देखेको यार, ठिकै छ। ल गाइज, अब त्यही नै हो। अहिले दिनमा के के हुन्छ अहिले भेट्दै गरौँ ल। खै त्यो राखेर कस्तो देख्दो रहेछ, सानै हुन्छ नि, कहाँ ठुलो हुन्छ। अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ आएको है, यो मिन मार्ट स्याटरडे मार्केट। आमामा डेन्जर बिजी छ क्या, डेन्जर बिजी। आमामा मान्छेहरू त ट्राफिक लगाएर हामीले पनि एकदम टाढा राखेर आएको छौँ। अब एकछिन त्यहाँभित्र गएर भेटौँला।
यो गाइस we are in Nadipur. नदीपुरको कहाँ भन्दा यो मिनमार्ट जम पोखरा के हो टुसा थकालीको बिचमा मेलै लागे जस्तो हुँदो रहेछ त यार। अमर सिंहको ग्राउन्डमा
यो हाम्रो पनि राख्ने हो क्या स्टल।
टी सर्टको मोमो बेचिदिने नि, बरु खानेकुरा बनाएर बेच्ने नि, रामिन सामिन बनाएर बेच्ने नि।
के के रहेछ यसो। आमामा
खै अब ए कपिराइट त लाउनु पो।
कन्सर्ट पनि भइरहेको रहेछ नि त ऊ।
ए कति धेरै हो दर्शकहरू, ए कन्सर्ट भइरहेको रहेछ यहाँ फेरि दर्शकहरू चाहिँ नि। जाने हो म भनिदिन्छु ल, फेरि गाउनु पर्यो। त्यो गाउँदा गाउँदा बिचमा मिलायो गिटार मिलायो जस्तो गर्नु भएन फेरि। ए उयो हामीले खाने त यहाँ रहेछ त भनेको त।
जोन चाम्लिङ हानिदिनु त फेरि मैले जोन चाम्लिङ फेरि बुझिनौ।
ए हामीले खाने त यहाँ रहेछ त।
ओ यो त नहेरौँ भयो।
ओ भाउजू
के भयो बाबा,
बाह्रसिँगे निलो यो होइन,
बाह्रसिँगे पनि छ
भाउजूले चिन्छ नि त फेरि, त्यो भएर सोधेको।
मान्छेहरू त है।
त्यही त
लगाएर यहाँ चिकन अचार के के लिने भनेर गएको थियो। ए कता गयो? ए ऊ त्यहाँ रहेछ, किम्ची लिने रे। अनि यहाँ चाहिँ डेन्जर रमाइलो गरेर बसिरहेको छ मान्छेहरू। अन्त चिलमा सही हो, यो चिल भइरहेको यिनीहरूलाई।
पोखराको सब यहीँ ठोकिन्छ होला है।
त्यो हामी चाहिँ केही नलिने भयो, यिनीहरू लावा भइरहेको, के गर्ने के गर्ने भइरहेको छ। लगायत अरू त के होइन, एउटा किम्ची चाहिँ लियो होइन। जे होस् के के दिनुभएको छ। ओहो नाइस, Let's go, अब एकछिन घुमेर घुमेर आउनु पर्यो। अलराइट गाइज, अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ होइन। अब हल्का डेन्जरै भिड रहेछ, अलिकति यता मिलाउँ, डेन्जरै भिड रहेछ, झ्याउ लायो। अनि झ्याउ लायो भन्दा नि अब हामी धेरै बसेन, किम्ची मात्रै लियो। आमामामा डेन्जर भिड हुँदो रहेछ, फेरि बिहानबाट नै लाग्दो रहेछ, बिहानदेखि नै यो बजार लाग्दो रहेछ। अन्त मान्छेहरू आमा डेन्जर भिड छ। ल सही हो।
Right guys, हामी चाहिँ अहिले हेप्चा जाँदैछौँ। Look at the view. हामी चाहिँ हेप्चा डेलिभरीको लागि जाँदैछौँ। Shoes and hoodie.
आज शनिबारको दिन फेरि होइन, अनि हामी खासै डेलिभरी गर्न यता चाहिँ अलिकति झ्याउ हुन्छ क्या, भन्ने बित्तिकै फोन नउठाइदिने कस्टमरले, त्यस्तो त्यस्तो झ्याउ हुन्थ्यो, त्यही भएर आउँथेन, या त डेलिभरी एक्स्ट्रा फी लिन्थ्यो।
यता
फेरि हाम्रो रेगुलर कस्टमर भाइ हो ओएसिस भाइ,
हाम्रो ओएसिस भाइ
त्यही भएर आइदिनु पर्यो।
दिन पर्यो। And look at the view. आजको दामी देखेछ, बाटो चाहिँ दामी बनाएको रहेछ, तर यो पुल बाटोमा चाहिँ यहाँ चाहिँ खतम भएछ।
नयाँ पुल पनि बन्दैछ नि त।
ए नयाँ पुल नि बन्दो रहेछ यतापट्टि। And you can see view दामी लागिरहेछ। हामी चाहिँ स्टोर बन्द गरेर डेलिभरी दिन आएको, अनि गएर फेरि स्टोर खोल्ने। See you at the store guys.
Right guys, finally after long time है, अब खासै मैले भिडियोहरू त बनाइराखेको थिएँ, क्लिपहरू हल्का हल्का, तर हाल्न मनै लागिराखेको थिएन। अनि सबै यो लगातार कति धेरै भ्लगहरू एउटै भ्लगमा आयो होला, सो सरी होइन। धेरैजनाले मेसेज पनि गरिराखेको थियो रेगुलर भ्लग आउनु पऱ्यो ह्यान त्यान भनेर। अब रेगुलर त त्यस्तै हो गाइज, अब त्यही हो, बेला बेलामा केही रमाइलो केही राम्रो क्षणहरू, I mean के भन्छ त्यसलाई, मुमेन्ट्सहरू भयो भने चाहिँ डेफिनेटली भिडियो बनाउने छौँ। अनि अहिले चाहिँ खासमा हाम्रो यहाँ जुत्ता आएको भएर हामी यो जुत्ताहरू देखाउनुको लागि भिडियो बनाएको। अनि त्यही नै हो गाइज, टन्नै हुडीहरू आउँदैछ आज, बेलुकातिर आइपुग्छ होला विन्टेज हुडीहरू। त्यो हुडीहरू आएपछि नै हामी इन्स्टाग्राममा हेर्नु if you guys wanna order. अनि हाम्रो टन्नै आउँदैछ, स्वेट सर्टहरू आउँदैछ, स्वेट प्यान्टहरू आउँदैछ, लङ स्लिभ टी सर्टहरू आउँदैछ, नयाँ क्वालिटीको टी सर्टहरू आउँदैछ, बवाल क्वालिटीको। त्यो चाहिँ 1500 हुनेछ त्यसको प्राइस। तर फ्यु डेज हामी मेबी क्रिसमस न्यु इयरसम्म चाहिँ के अरे 1000 होइन 1300 राख्छौँ होला त्यसको प्राइस। किन भन्दा अब त्यसको क्वालिटी राम्रो छ क्या गाइस, 1500मा बेच्नै पर्छ क्या त्यत्तिको क्वालिटी। अरूहरूले चाहिँ त्यस्तो टी सर्टहरू प्रिन्ट भएकोहरू लाइक 2000 त्यही अपमै बेचिराखेको छ, हामीले चाहिँ 1500 राख्ने विचार गरेको छौँ। त्यही हो, जुत्ताहरू खोल्छौँ अनि एकछिनमा भेटौँ ल। अनि त्यही हो, सक्दो म ट्राई गर्छु भ्लगहरू हालिराख्न, त्यही नै हो है, बिजी हुन्छ, काम गर्नु पऱ्यो, उता यता सबै भ्याउन अलिक गाह्रै हुन्छ क्या। ल गाइज, अब फर्स्ट जुत्ता हेरिहालौँ। यो चाहिँ लेडिज साइज जस्तो लागिरहेको छ, लेडिज साइज रहेछ, 37मा आएको रहेछ। साम्बो होइन, यो स्प्रेजेल हो कि के भन्दो रहेछ। जस कलर चाहिँ राम्रो राम्रो लगाएर हामीले उस गरेको, फुल स्वेटमा रहेछ यार है, राम्रो त राम्रो रहेछ।
स्विटमा रहेछ है।
ल है त, यो चाहिँ 36 to 39।
अर्को यहाँ रहेछ।
अनि अहिले एकदम मार्केट डिमान्डमा भएको जुत्ता अर्को चाहिँ कुन होला गाइस, कुन होला एकछिनमा देखाउँ। अनि हाम्रो एक्वेरियमको हालत अहिले यस्तो छ यार गाइस है। अर्को कलर चाहिँ यो छ, यो चाहिँ मिठै है, मिठो ब्लूमा स्वेडमा लेडिज साइजमा है गाइस, ओन्ली लेडिज साइज। फेरि यो चाहिँ हेर्नु त कस्तो डिटेलहरू पनि क्या बवाल छ, दामी स्वेड क्वालिटीको रहेछ। अनि
सबसे डिमान्डेड P6000।
Piece 6000, त्यो पनि बेबी पिङ्कमा है गाइस।
पिस के होइन, यस्तो खोजेको
होइन
हो।
क्रिस भाइले लैसक्यो, मिठो रहेछ त है, क्लिन।
डल्ले त टिएन हो।
भाउजूले यहाँ रिग्रेट भइरहेको छ यो लिएर, अस्ति लिइसक्यो।
भाउजूले यो लिन नपाउने हो कि हँ?
खै सुप्रिम खोल्न अरू पनि छ क्या यो। अनि सुप्रिमको क्वालिटी पनि चेक गरिदिउँ आफू, यो पनि डिमान्डमै छ, धेरैजनाहरूले कुरिराख्नु भएको थियो। बल्ल अलि राम्रो, पहिला पनि आएको हो तर अलिकति राम्रो क्वालिटीमा आएको थिएन, त्यसले गर्दा मैले रिटर्न नै गर्दै थिएँ है, त्यो याद छ नि, त्यो त कत्रो ठुलो बोरा आएको थियो, त्यो चाहिँ अलिकति क्वालिटी म्याच नभएर हामीले रिटर्न नै गर्दै थियो, किनकि हाम्रोमा सक्दो राम्रो क्वालिटी अनि प्राइस पनि सक्दो मिलाएर गर्ने ट्राई गर्छौँ। अनि यो चाहिँ बल्ल राम्रो क्वालिटीको आएर रहेछ। सुप्रिम दुई सय छ, यो राखौँ ल।
त्यहाँ राख्ने
यो खै यसको डब्बा,
साइजहरू लेख्न पनि डब्बा धन्न मिलेर आएको छ यार।
डब्बा भनेको नि मिलाएर हालिदिनु भनेर। यो कुन हो? यो पनि सुप्रिम। यो कुन हो? न्यू ब्यालेन्स लगाइ है। डब्बाहरू चाहिँ यसरी आउँछ, कहिले कहिले चाहिँ एकदम फ्याटफुट फुट्छ, त्यसको लागि माइन्ड नगर्नु होला। ओए न्यू ब्यालेन्स यो पनि डिमान्डमा छ है, यो पनि एकदम डिमान्डमै भएर ल्याएको। योमा चाहिँ दुईवटा कलर छ, एउटा चाहिँ पहिला ल्याइसकेको कलरहरू, यो चाहिँ एकदमै चलेको कलर भइहाल्यो के अरे ब्लू कलरमै, यो देखाइराख्नु पर्दैन।
रेगुलर 530।
अनि अर्को चाहिँ अर्कोवाला चाहिँ देखाउँ न, यहाँ अर्को न्यु ब्यालेन्स योवाला होला।
अस्ति सुमीले यो होइन,
यो चाहिँ फेरि बेबी पिङ्क कलरमा, यो हाल्न त हामीले पहिला नै हालेको, फेरि एकदमै बेबी पिङ्क हल्का हल्का उस पर्पल पर्पल टाइपको के हो के हो कलर टाइपको।
यो नाइस रहेछ बरु कलर त।
यो नाइस छ कि अस्ति नै हालेको त, तर त्यही हो क्वालिटी चाहिँ एकदम राम्रोवाला हो यिनीहरू है।
लेडिज साइज मात्र हो।
त्यो हल्का एक्सपेन्सिभ पर्न सक्छ अरू ठाउँभन्दा, अब देख्न त सेमै देख्छ गाइस, तर हल्का क्वालिटीमा चाहिँ फरक चाहिँ हुन्छ है, कम्फोर्टेबल हुन्छ। अनि अब पैसा धेरै हालेपछि डेफिनेटली क्वालिटी पनि राम्रै हुन्छ। त्यही नै अब यति नै हो जुत्ताहरू चाहिँ, अब इन्स्टाग्राममा हेर्नु होला। अब त्यही हो, अब यो भ्लगमा चाहिँ खासै के हुन्न, अब यो भ्लगमा यति नै हालौँ, म पहिला पहिलाको क्लिपहरू सबै हालिदिन्छु। अब नेक्स्ट भ्लगबाट चाहिँ अलिकति राम्रोसँग बनाउनु ट्राई गर्छौँ, धेरै भयो बनाउनै पाएको छैन।
10K near है गाइस,
10K चाहिँ पुग्न लागेको छ, सो सक्दो 10K चाहिँ पुऱ्याइदिनु चाँडै। अनि नेक्स्ट विक हामी कतै जान्छौँ होला, it's a surprise.
give away 10K मा।
Next week हामी कतै जान्छौँ होला, त्यो हामी भ्लग बनायो भने डेफिनेटली हाल्नेछौँ। अरू त के छ यार ह्यापनिङ अहिले, त्यही हो हुडीहरू आउँदैछ, भिन्टेज हुडीहरू, अब जुत्ताहरू बेला बेलामा आइरहेको छ अहिले। अब एन्ड क्रिसमस आउँदैछ, डेफिनेटली क्रिसमसमा हामी सक्दो केही न केही न्यु इयरमा पुस 15मा चाहिँ हामी बन्दै हुन्छ होला, तर अरू लाइक न्यु इयरमा चाहिँ केही न केही हामी अफर राख्ने नै छौँ, क्रिसमसमा पनि केही न केही गर्ने नै छौँ है गाइस। ल त्यति नै भन्दै यो भ्लगमा यति नै, बाई।